नमस्कार साथीहरू, कुनै व्यक्तिले लगाएको रुख अथवा बिरुवाबाट अरू व्यक्तिको घरमा असर गर्यो, जग्गामा असर गर्यो अथवा अन्य कुनै व्यक्तिलाई असर गरेको छ, हानि नोक्सानी गरेको छ भने त्यो अवस्थामा के गर्ने, आज हामी यही विषयवस्तुमा चर्चा गरौँ। कसैले पनि रुख अथवा बिरुवा लगाउँदाखेरि अन्य कुनै व्यक्तिलाई, अन्य कुनै व्यक्तिको घर अथवा जग्गामा असर पर्ने गरी त्यस्तो रुख अथवा बिरुवा लगाउनु हुँदैन। यदि त्यस्तो रुख बिरुवा लगाइसकेको अवस्था छ भने पछि गएर त्यो फैलिएर, हाँगाहरू फैलिएर, जराहरू फैलिएर अन्य व्यक्तिलाई अथवा अन्य व्यक्तिको घर जग्गामा असर गरिरहेको छ भने त्यस्तो फैलिएको हाँगा अथवा जरालाई काट्नुपर्ने हुन्छ। यदि त्यस्तो रुख बिरुवा लगाउने व्यक्तिले त्यो फैलिएको हाँगा, फैलिएको जरा काटेको छैन भने, काट्न मानेको छैन भने जसको घरमा, जसको जग्गामा अथवा जुन व्यक्तिलाई असर परिरहेको छ त्यो व्यक्ति आफैले पनि त्यस्तो उसको जग्गा अथवा घरमा परेको जति हाँगा, जरा वा बिरुवाको अन्य कुनै भागलाई काट्न सक्छन्। यो सम्बन्धमा कानुनी व्यवस्था हेर्दाखेरि मुलुकी देवानी संहिता 2074 को दफा 284 मा विस्तृत कानुनी व्यवस्था गरेको छ। यसमा के हुन्छ भने जसको घरमा, जसको जग्गामा असर परेको छ, बाली नोक्सान भएको छ, अन्य कुनै नोक्सान भएको छ भने त्यो आधारमा उसलाई क्षतिपूर्ति पनि दिनुपर्ने हुन्छ। जसको रुख बिरुवाले असर गरिरहेको छ त्यो व्यक्तिले, जसलाई हानि नोक्सानी भएको छ त्यो व्यक्तिलाई क्षतिपूर्ति भराइदिनु पर्ने हुन्छ। यो सम्बन्धमा उजुरी कहाँ गर्ने भन्ने कुरो हेर्दाखेरि सबभन्दा पहिला मेलमिलापको माध्यमबाट पनि टुङ्गो लगाउन सकिन्छ। यदि त्यस्तो भएन भने स्थानीय न्यायिक समितिमा गएर उजुरी गर्न सकिन्छ र त्यहाँ कानुन बमोजिम क्षतिपूर्ति भराइदिने अवस्था हुन सक्छ अथवा मेलमिलापबाट पनि समस्या समाधान हुन सक्छ। यदि त्यस्तो भएन भने त्यस्तो असर पर्ने व्यक्तिले सिधै सम्बन्धित जिल्ला अदालतमा गएर पनि मुद्दा गर्न सक्छन्। समग्रमा भन्नुपर्दा कुनै व्यक्तिले रुख अथवा बिरुवा लगाउँदाखेरि अन्य कुनै व्यक्तिको घर अथवा जग्गा अथवा मानिसलाई असर पर्ने गरी त्यस्तो रुख बिरुवा लगाउनु हुँदैन। यदि पछि गएर हाँगा फैलिएर अन्य कुनै व्यक्तिलाई असर परिरहेको छ भने त्यस्तो हाँगा अथवा जरालाई काट्नुपर्ने हुन्छ। यदि त्यो लगाउने मानिसले जसको रुख बिरुवा उसले काटेको छैन भने जसको घरमा, जसको जग्गामा जुन मानिसलाई असर परिरहेको छ त्यो असर पर्ने व्यक्तिले आफै त्यस्तो हाँगा अथवा जरालाई काट्न सक्छन्। आजको यो भिडियो यहीँ समाप्त गर्दछु। तपाईँको कुनै प्रश्न अथवा जिज्ञासा छ भने हामीलाई लेख्नुहोला। धन्यवाद।